नेपालमा नै पहिलो पटक ओम साइ पाथिभरा हस्पीटल भद्रपुरले माइ डीएनए प्रविधि सञ्चालनमा ल्याउने भएको छ। रोग लाग्नुभन्दा अगाडि जानकारी दिने प्रविधि कुनै पनि व्यक्तिको स्वास्थ्यमा के कस्तो अवस्था छ भन्ने जानकारी पाउने उद्देश्यले अस्पतालमा परीक्षण गर्न आउने व्यक्तिलाई मध्यनजर गरी यो प्रविधि सञ्चालनमा ल्याउन लागि हो। स्वास्थ्य तथा बिरामी मानिसहरूलाई प्रभावकारी सेवा दिने उद्देश्य लिएर माइ डीएनए प्रविधि सञ्चालनमा ल्याउन लागि ओम साइ पाथिभरा हस्पिटलका अध्यक्ष दीपक कुमार पोखरेलले जानकारी दिएका छन्। प्रविधिका बारेमा झापा लगायत मोरङ र सुनसरी जिल्लाका विभिन्न अस्पतालका चिकित्सकहरूलाई समेत राखेर यसको बारेमा जानकारी गराइएको उनले बताएका छन्। यो प्रविधिले 15-20 वर्षपछि कुन रोग लाग्दैछ भन्ने बारेमा समेत अग्रिम जानकारी गराउने भएकाले गुणस्तरीय सेवा दिनको लागि नेपालमा पहिलो पटक अस्पतालले प्रयोग गर्ने जमर्को गरेको उनको भनाइ छ। डीएनए को जेनेटिक प्रविधिबाट शरीरका विभिन्न अङ्गको अवस्था समेत थाहा पाउने माइ डीएनए नेपालका निर्देशक दिवाकर बजगाईले जानकारी दिएका छन्। यो प्रविधिबाट भविष्यमा आउँदै गरेको र लागिसकेको रोगको बारेमा जानकारी दिने प्रविधि भएको उनले बताएका छन्। प्रक्रियात्मक जेनेटिक परीक्षणको बारेमा पहिले नै परिणाम प्राप्त गर्ने उनको भनाइ छ। विशेषज्ञ परामर्श र प्रत्येक कदममा मार्गदर्शन गर्ने भएकाले यो प्रविधिबाट परीक्षण गर्न प्रभावकारी हुने उनले बताएका छन्। माइ डीएनएले रगतको नाता छुट्याउने मात्र नभएर भविष्यका बारेमा सतर्क गराउने उनको भनाइ छ। डीएनएमा परिवर्तन वा जेनेटिक भेरिएन्टमा खोजी गर्दछ, जसले स्वास्थ्यमा अत्यन्त मूल्यवान अनुसन्धान प्रदान गर्ने उनले बताएका छन्।
हामीले 2, 4, 5, 10 वर्षसम्मका 20 वर्ष, 25, 30 वर्षसम्म पनि कुन कुन रोग लाग्छ लाग्दैन, कुन रोग आउँदैछ भन्ने कुरो यसबाट प्रमाणित हुँदो रहेछ भन्ने भर्खर मैले बुझ्दैछु। अब यो हामीले त यो कुरो भन्ने होइन, डाक्टर साहबहरूलाई नै थाहा हुन्छ सबै कुरोहरू त होइन। अब यो कुरोलाई हजुरहरूले अझै अघि सोध्ने क्रमलाई मैले ब्रेक गराएँ, किनभनेदेखि टाइम पनि छैन। अब यहाँ हाम्रो अहिले स्न्याक कार्यक्रमहरू, अब यसो ड्रिङ्क्सहरू छ, अब यति डाक्टर साहबहरू चाहिँ दमक इत्यादि धरान विराटनगरदेखि पाल्नु भएको छ।
डीएनए को जेनेटिक प्रविधिबाट शरीरका विभिन्न अङ्गको अवस्था समेत थाहा पाउने माइ डीएनए नेपालका निर्देशक दिवाकर बजगाईले जानकारी दिए। यो प्रविधिबाट भविष्यमा आउँदै गरेको र लागिसकेका रोगको बारेमा जानकारी दिने प्रविधि भएको उनले बताएका छन्। प्रक्रियात्मक जेनेटिक परीक्षणको बारेमा पहिले नै परिणाम प्राप्त गर्ने उनको भनाइ छ। विशेषज्ञ परामर्श र प्रत्येक कदममा मार्गदर्शन गर्ने भएकाले यो प्रविधिबाट परीक्षण गर्न प्रभावकारी हुने उनले बताएका छन्। माइ डीएनएले रगतको नाता छुट्याउने मात्र नभएर भविष्यको बारेमा सतर्क गराउने उनको भनाइ छ। डीएनएमा परिवर्तन वा जेनेटिक भेरिएन्टमा खोजी गर्दछ।
फ्युचरमा 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 50 वर्षपछि हजुरहरूलाई कुन किसिमको रोग लाग्न सक्छ र त्यो चाहिँ थाहा पायो भने समयमै त्यसको उपचार चाहिँ डेफिनेटली गर्न सकिन्छ।
यो चाहिँ केबाट परीक्षण गरिन्छ?
यो चाहिँ हाम्रो स्वाब भन्छ, थ्रोट चाहिँ रुमालबाट चाहिँ स्वाब कलेक्सन गर्ने हो। जसरी हाम्रो साथीहरूले भनिहाले, स्वाबलाई चाहिँ त्यो एकदमै हाइटेक वेमा चाहिँ कलेक्ट गर्न पर्दैन, सिम्पल एउटा।
वर्तमान स्वास्थ्य स्थितिको जैविक आधार विखण्डन गरी र भविष्यमा सम्भावित खतराहरू पहिचान गरी निवारक जेनेटिक परीक्षणले सक्रिय स्वास्थ्य व्यवस्थापनको लागि एक अद्वितीय अवसर प्रदान गर्ने माइ डीएनए उत्पादन गर्ने लर्ड मार्च उद्योग मुम्बईका कार्यकारी प्रमुख सुबोध गुप्ताले बताएका छन्। भविष्यमा भएका सम्भावित खतराहरूको अन्तर्दृष्टि व्यक्तिहरूलाई आज सूचित निर्णय र शक्ति प्रदान गर्ने यो प्रविधि महत्त्वपूर्ण भएको उनको भनाइ छ। लर्ड मार्चबाट उत्पादित यो प्रविधि प्रभावकारी देखिएकाले नेपालमा आवश्यक ठानेर पठाउन लागि कम्पनीका प्रबन्ध निर्देशक मानव तेलीले बताएका छन्। यो प्रविधिबाट बालबालिकामा समेत प्रयोग गर्न सकिने उनले बताएका छन्।
Them you are at a low risk of this particular condition. So this is a detailed report which says that this individual has got an increased risk for lung cancer, increased risk for pancreatic cancer, and wherever there is the report shows that there is an increased risk. This report is close to 120 pages. So it is detailed that which genes are involved and why this action has happened, why this risk has happened.
ओम साई पाथिभरा हस्पीटल भद्रपुरले आयोजना गरेको कार्यक्रममा चिकित्सकहरू ज्योति अग्रवाल, लक्ष्मीप्रसाद मैनाली, मुना सुवेदी लगायतले प्रविधिका बारेमा जिज्ञासा राखेका थिए। अस्पतालका प्रमुख प्रशासक दीप पौडेलले सहजीकरण गरेको कार्यक्रममा अध्यक्ष पोखरेलले औचित्यमाथि प्रश्न पारेका थिए। कम्पनीका तर्फबाट प्रबन्ध निर्देशक तेली, कार्यकारी प्रमुख गुप्ता र नेपाल तर्फबाट बजगाईले उत्पादिन माइ डीएनए प्रविधिका बारेमा जानकारी गराइएको कार्यक्रममा विभिन्न अस्पतालका 150 भन्दा बढी चिकित्सकको उपस्थिति रहेको थियो।